मेरो ग्यासले गर्दा निकै बुच्चिहाल्छ नि त हो। यो तल्लो पानी दुईवटा छ मेरो है, यो पनि हो, यो तल छ, दुई दुई पाइप छ है मेरोमा चाहिँ। ल तल मात्रै र मेरो त यो तल्लो चाहिँ हिउँदोको लागि सुन्तलाको लागि र भाँडाहरू धुनु हो, त्यसको लागि चाहिँ सुविस्ता हुन्छ नि त। तर म मनपट्टि जाँदैछु म है पानी उठाउनु। पाइप त पऱ्यो होइन, पहिला पाइप त तिनवटा मात्रै अहिले बढ्ने होइन, यस्तो भएको छ। यो पहिरो हेर्नु न, झारेको झारेको गर्छ पहिरो चाहिँ है। अहिले यो ड्रेन पनि बनाएको छैन है, किन यो कटिङ गरेर बनाउँछ होला है। हेर्नुहोस् न त्यो हाम्रो पानीको मुहान चाहिँ छ मेरो है, यहाँ माथि यही हो हाम्रो पानीको मुहान चाहिँ है। अर्को मुहान देखाउँदैछु, अर्को मुहान चाहिँ यहाँ माथि छ, अर्को मुहान चाहिँ यहाँ छ। खास हाम्रो खाने मुहान चाहिँ यहाँ माथि छ। तपाईँहरूलाई म देखाउँदैछु र आज बिहान पानी अलिक कम्ती आएछ नि त, त्यसले गर्दा चाहिँ है। यहाँ छ, यो चाहिँ हाम्रो खास पानी हो, यो चोखो पानी हो, यो उम्रेको एकदम सफा। यो त पानी बनाएर आइसक्यो है, पानी आउनु थालिसक्यो। र म त्यो यो चाहिँ मेरो सानो मैले आफै बनाएको यो है, म गमला। अब चिया बनाएर खान्छु है। र मेरो बुढी के गर्नु हुँदैछ, यो मेरो बुढी चाहिँ एकदम रोटी सोटी पोल्दैछ है।
दुध ल्याइदिनु नि हौ।
दुध पानी
दुध खानु मन लाग्यो। दुध भन्छु पानी।
चिया त छैन किन?
दुध ल्याइकन आउनु।
चिया खान्छु पहिला मैले
अन्त दुध ल्याउनु न, म खाउँ त हामी कस्तो दुधको बनाइदिन्छु दामी।
फिक्का खान्छु पहिला, फिक्का खान्छु नि त म। होइन, पहिला दुध फिक्का दुध पहिला मलाई।
दामी बनाउँछ दुधको।
यो मेरो पप्पी बिमारी छ बिचरा, ज्वरो, यसलाई ज्वरो होइन, जुका परेको अरे हेर्नु न, खुट्टा यस्तो भएर छ बिचरा, हेर्नु न, टेक्दैन पनि हो। भाइले ल्याएको ल दबाई खानु।
दबाई खुवाइहाल्नुहोस् त लु। ए लु दबाई लिएर।
लु दबाई लु। र मैले चौकीदार लिएको हेर्नु न, चौकीदार जस्तो भएछ हौ मेरो चौकीदार त। किनभने मेरो मौरी छ नि त घरमा, मौरीहरू यसो मल सापाहरूले खानु डर हुन्छ र है। मैले ए चौकीदारलाई के हेर्नु न, चौकीदार त्यस्तो भएको छ हौ। के मेरो बुढीले चाहिँ आलुदम मेरो छोराको लागि चाहिँ बनाउनु हुँदैछ।
चौकीदार छैन।
आइपुग्नु काट निद्रा पुगेन, निद्रा पुगेन तिम्रो?
निन्द्रा पुग्यो।
त्यो 10 बजी त 11 बजीसम्म फोनै हेरिबस्छ अन्त कहाँनिर अन्त निद्रा लाग्छ नि त।
हेरेको थिइनँ है, भाइ आएर 9:30मा भात दिएर सुतेँ।
कहिले हुन्छ त्यो पारेर बेलुका अनि बिहान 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 7 बजी उठ्यो हो, अन्त हतार गऱ्यो त हामीसँग त्यहाँ रिस उठ्यो अन्त।
सपना बेसी देख्छु नि त हौ म त। तिमीहरूले सपना देख्छ देख्दैन हौ? म त सपना साह्रै धेरै देख्छु।
त्यस्तो छ। सपना देखिबस्, मैले विपना देखेँ गर्छु के भएको नि विपना देखेको। इस पुन्टु आइस ल हेर्नु न, इस बिचरा बिमारीको हेर्नु न।
सबै बिमारी छ है हाम्रो घरमा। अब चाहिँ यो चाहिँ गाईलाई बिचमा हाल्नुपर्छ।
बिचमा हाल्छ मिलाएर।
हिजो कुरुक्क टोक्यो त त्यसले है।
म त मिलाएर खान्छु। गाई पनि बिसन्चो छ नि त मेरो हो, गोरु। अन्त बिचरा ज्वरो आएर है, आज निकै राम्रो भएको छ अहिले।
गोरु पनि बिसन्चो, कुकुर पनि बिसन्चो,
र हामी जाँदैछु है यसलाई दबाई खुवाउनु लागि।
मान्छे पनि बिसन्चो।
ल साथी ल खै खै आइज।
अहिले सुक्खा भएछ त भुइँहरू, भुइँहरू सुक्खा रहेछ त।
उतापट्टि।
अँ निकै बत्ती थालिस्।
अँ, अहिले अलिक जाति भएछ। ठिकै छ, एकपल्ट खोल खोल आ ए
के भएको?
त्यसले आफै
लु लु
आइजाने भयो अन्त।
ल हौ, मुनिपट्टि गयो क्या। म पो आ भइसक्यो मुख चाहिँ मेरो पो।
यो त अन्त निकै झरिसक्यो नि। बाजेले साह्रो उयो गर्छ नि त खेचा खेचा।
ए बिमारी भयो भने नि अस्ति खस्किहालेछ देख्यौ, मैले याद गरेँ। अरे आएँ म अस्ति लात्ता दिन्छ यो छुच्चो छ त यो होस्
लु खा।
खस्किएको छ। तपाईँहरूलाई हाम्रो घरको चाहिँ नि काँक्रा देखाउँछु हेर्नुहोस् होइन,
बाजेले साह्रो उयो गर्छ।
यहाँ हौ।
ए उयस ए
काँक्रा यहाँ फलेको छ,
ए
उयस गर्छ नि त, ओछ्याइदिनु भन्दै
कहाँ फलेको छ, अन्त
सपना आउँदैछ क्या।
यहाँ फलेको छ। काँक्रा चाहिँ पुरा फल्दैछ हाम्रो, दामी भएको छ झ्याङ पनि होइन। देखेँ त्यो त्यहाँ पनि छ, अँ पर पनि छ,
औँला नदेखाउनु भनेको हुन्छ।
भन्नु त
देखेँ त। ए ए ए दुइटा रहेछ नि त है, म देख्दिनँ रहेछ आँखा।
तिनवटा झरिसक्यो।
हाम्रो चाहिँ डल्ले खोर्सानी चाहिँ पुरा फलेको छ। डल्ले खोर्सानी चाहिँ पाक्नु आँटेको हो, पाक्नु आँटेको, पाक्दैन होला अहिले नि त।
दरबार
तितीबीहरू खोर्सानीहरू चाहिँ पुरै योपालि चाहिँ यसो विचारमा चाहिँ डल्ले खोर्सानीहरू सायद किन्नु पर्दैन होला हौ, पुरा फलेको छ। तर बुढो मान्छे
फलेको छ भन, जम्मै त्यो माग्छ।
चिया खाने मान्छे हो, कहाँ पुऱ्याउँछ पुऱ्याउँछ बिचरा बुढो मान्छेले।
ऊ त्यो चाहिँ कुहिएको कुहिएको छ त्यो
यहाँ त झन् हाम्रो त यी डल्ले खोर्सानीहरू चाहिँ यस्तो फलेको छ। तितिपीहरू पनि यत्रो यत्रो हुँदैछ।
कोदै झर्दैछ भन।
हुन्छ सुन्तलाहरू पनि अब योपालि चाहिँ दामी फल्छ, फल्नेवाला छ भनौँ।
त्यो हो, म त अब यो अलिकति है घाँस काट्न जाँदैछु है, किन यो आज चाहिँ डोको बोकेको छ, किनभने चाहिँ अलिअलि डाले घाँस पनि छ नि त। बोन्सो बोन्सो र अलिअलि बिचरा बिमारी छ नि त, अलिक छेर्दैछ पनि कर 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 घाँस चाहिँ। यो चोया बाँसको घाँस अन्त यो बोन्सोहरू छ अलिअलि है। त्यो काट्न जाँदैछु बारीमा है। आज चाहिँ डोको बोकेपछि डोको पनि चाहिन्छ है, नचाहिने होइन। बारी चाहिँ हाम्रो यहाँ अलिअलि छ घाँसहरू हेर्नुहोस्, यो घाँसहरू काट्नुपर्छ अब है। यस्तो छ है बारी, ल हेर्नुहोस् साथीहरू घाँस कस्तो मजा घाँस हेर्नु है, आमामा हेर्नुहोस् है। देख्नु होला यो अमिस धान जस्तो देख्दैन र साथीहरू, यो चाहिँ घर बारीको घाँस हो है। अब यो त म दिनेछु, किनभने चाहिँ हाम्रो मेरो गोरुले चाहिँ छेडेछ नि त यो कडा घाँस दिने है। यो अमिस यो बाँसको घाँस पनि रहेछ, यो पनि अहिले काट्छु। ल तपाईँहरूलाई अहिले देखाउँछु है, काटेको चाहिँ देखाउनु पाउँदिनँ तपाईँलाई है। ल मैले क्यामेरा चाहिँ रुखको फेदमा राखेको छु है, किनभने चाहिँ खिच्ने जग्गा छैन नि त है, खिच्ने मान्छे छैन आफै। तपाईँहरूलाई बोन्सो काट्नु देखाउँदैछु है, घाँस कस्तो रहेछ है। मैले है घाँस पनि लिएर आइसकेँ। ल यहाँ खनिसकेको छु है। मेरो यहाँ गोरुहरू खाँदैछ, यो गोरु त्यहाँनिर चाहिँ यस्तो भइसक्यो है, यो 5 महिना भयो ल्याएको है। ल आइपुग्यो घाँसबाट है। भर्खर मात्रै हाम्रो पापाले छुरी उदाउँदैछ है, कहाँ जानु आँट्यो पापा चाहिँ है। यस मम्मी हुनुहुन्छ है। यस मेरो छोरी कसो गर्दैछ है। र आज चाहिँ एकदम घरमा छु नि त, काम घरै मात्रै छ काम है, म घरमै काम मात्रै गर्छु। यस अब मेरो बुढीहरूको जाँदैछु र मेरो बुढी चाहिँ के गर्दैछ यहाँ है हेर्नेछु।
बुढीले उपास गर्दैछ नआऊ है, डाङ्नु पनि ढलेर हेर न, ढल्यो त।
यस के गरेको यस बेटा? Good morning.
दोकान जानु भ्याउँदैन अरे।
किन माथि मान्छे आएछ, होस् ढिलो हुन्छ गएको ड्युटी।
को आएछ? दाजु आएछ।